नमस्ते, टप 20 समाचार लिएर म सरिता किसान उपस्थित भइसकेको छु। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ झापा बुलेटिन। सहमति नभए बहुमतको आधारमा निर्णय गर्ने प्रचण्डको तयारी। बैठक बस्ने नबस्ने अनिश्चित भएको बेला नेपाल कम्युनिस्ट पार्टीको गुट भेला बिहानैदेखि सुरु भएको छ। भोलि 11 बजेका लागि तय भएको स्थायी कमिटिको बैठक बस्ने कि नबस्ने निश्चित छैन। देउबाले मनोनयनमा तीव्रता दिएपछि पौडेल समूहले बोलायो केन्द्रीय सदस्यको भेला। झण्डै 5 महिनापछि हवाई उडान सुरु हुने भएपछि पुरानै भाडादर कायम गरेर उडान गर्ने तयारी नागरिक उड्डयन प्राधिकरणले गरेको छ। लामो समयपछि खुल्न लागेको हवाई उडानमा अन्तर्राष्ट्रिय उडान दैनिक कति गर्ने भन्ने टुङ्गो लाग्न सकेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले वीर अस्पताललाई स्वास्थ्य सेवामा अहिलेको समयको नेतृत्व गर्न निर्देशन दिएका छन्। स्वास्थ्य अधिकार र सुर्तीजन्य नियन्त्रण नेटवर्कले सुर्तीजन्य पदार्थमा कर बढाउन सरकारलाई सुझाव दिएको छ। नेपाल सरकारसँगको सहकार्यमा गैर आवासीय नेपाली सङ्घ एनआरएनएले आगामी अक्टोबर 9 देखि 11 सम्म दोस्रो एनआरएनए विश्व ज्ञान सम्मेलन आयोजना गर्ने भएको छ। झापाको केचेना कबलमा सर्पदंश उपचार केन्द्र सञ्चालन गर्ने तयारी। पाँचथर जिल्ला स्थित विभिन्न विद्यालय र क्याम्पसहरूमा व्यवस्थापन गरिएका क्वारेन्टाइन स्थलहरूलाई हटाउँदै वीरगञ्ज महानगरपालिकाद्वारा एक घर एक PCR परीक्षण अभियान सुरु। झापामा निशुल्क बिरुवा वितरण। कृषकहरूको हितको लागि झापाको 8वटा स्थानीय तहमा सञ्चालन गरिएको नेसनल मोडर्न एग्रिकल्चर नेपालले कृषकहरूलाई निशुल्क आँप, टिक र मसलाको बिरुवा वितरण गरिरहेको कुरा संस्थाका उपाध्यक्ष श्रीराज आचार्यले झापा बुलेटिनलाई बताउनुभयो। समुदायमा कोरोना फैलन नदिन इनरुवामा लकडाउनलाई कडाई गरियो। सुनसरीको धरानस्थित तरकारी बजारमा आग लागि 52 लाख बराबरको क्षति। विराट नर्सिङ होममा कार्यरत थप 4 स्वास्थ्यकर्मीमा कोरोना संक्रमण। भारतमा एकै दिनमा करिब 50,000 कोरोना संक्रमित। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले सोमबार दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 49,931 जना कोरोना भाइरसबाट संक्रमित भएका छन्। भारतले खरिद गर्न लागेका फ्रान्सेली अत्याधुनिक राफेल लडाकु विमानको एक खेप भारतका लागि प्रस्थान गरेका छन्। पछिल्लो चरणमा 5वटा लडाकु विमान बुधबार भारतीय वायुसेनामा समाहित गर्ने कार्यक्रम छ। दुई पटक ओस्कर जितेकी अभिनेत्री ओलिभिया डी हेभिल्यान्डको 104 वर्षको उमेरमा निधन। विश्वभर कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 1 करोड नाघ्यो भने संक्रमित संख्या 1 करोड 64 लाख नाघ्यो। अमेरिकामा कोरोना संक्रमितको संख्या 43 लाख नाघ्यो, करिब 1,50,000को मृत्यु। क्रिस्टियानो रोनाल्डोको लिगमा 31औं गोल तथा फेडेरिको बर्नार्डेस्कीको दोस्रो हाफको गोलको मद्दतले साम्पेडोरियालाई 2-0 गोल अन्तरले पराजित गर्दै लगातार 9 पटक इटालियन सिरी ए को उपाधिमाथि कब्जा जमाउन सफल भएको छ। आजलाई टप 20 समाचार यति नै। निष्पक्ष र ताजा समाचारको लागि झापा बुलेटिन हेर्दै गर्नुहोला। भोलि पुनः यसै समयमा समाचार लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म म सरितालाई बिदा दिनुहोस्। नमस्ते।